सभामुख महोदय, कोभिसिल्डको पहिलो खोप लिएर अलपत्र भएका 18 लाखभन्दा बढी नेपाली भएको तथ्याङ्क छ। पहिलो खोपको प्रभावकारिता शून्य हुने स्थितिमा सरकार त गइरहेको त होइन भन्ने प्रश्न उठिरहेको छ। दोस्रो खोप कोभिसिल्डको लागि भुक्तानी भइसकेको 10 लाख डोज यथाशीघ्र ल्याउने व्यवस्था हुनु जरुरी छ। भारतका अरविन्द सुब्रमण्यमले कोभिड-19 महामारीबाट मृत्यु भएको सङ्ख्या सार्वजनिक गरिएको भन्दा भारतमा 40 लाख बढी भएको लेख्नु भएको छ। भारतीय विज्ञहरूले कोभिडबाट मृत्यु भएकोहरूको सङ्ख्या 5-7 गुणा बढी हुने अनुमान यस अगाडि नै गरेको हो। नेपालमा निषेधाज्ञा खुकुलोको नाममा थत्ता जस्तो भइरहेको छ। नेपाल सरकारले पनि आफ्नो मृत्यु सङ्ख्या लुकाउने नियत राखेर निषेधाज्ञा खुकुलो र व्यवस्था गरिएको त होइन भन्ने जनताको प्रश्न छ। सभामुख महोदय, साम्राज्यवादी र उपनिवेशवादीहरूको प्रतिगमन रोकिएको छैन। हङकङमा उपद्रव पछिल्लो उदाहरण हो र उनीहरूले क्युबामा औषधि समेत रोक लगाएका छन्। यस्तो मानवता विरोधी अपराध गरेको संयुक्त राज्य अमेरिकालाई संयुक्त राष्ट्रसङ्घ मार्फत दबाब दिलाउन संसारका न्यायप्रेमी जनताले आवाज उठाउनु जरुरी छ। क्युबाले रोग लागेको देशमा स्वास्थ्य कार्यकर्ता पठाएर सेवा गरिरहेको छ र संयुक्त राज्य अमेरिकाले विश्व स्वास्थ्य सङ्गठनलाई कोभिड भाइरस उत्पत्तिबारे चीनमा पुनः अनुसन्धान गर्नु भनेर दबाब दिँदैछ। यो बेठिक हो। विश्व स्वास्थ्य सङ्गठन र चीनका विज्ञहरूले यसभन्दा अगाडि नै रिपोर्ट तयार गरेर प्रमाण नभएको, चीनबाट उत्पत्ति भएको भन्ने कुनै प्रमाण नभएको प्रतिवेदन तयार गरिसकेको छ। ट्रम्प प्रशासनको मानवता विरोधी काम बाइडेन प्रशासनले रोक्नुपर्छ भनेर आज संसारमा आवाज उठिरहेको छ। सभामुख महोदय, भक्तपुरको चाँगुनारायण नगरपालिका ताथलीको सौडोल छुक्कानटोलमा वर्षाको कारण पहिरो गएको र 10-15 घर जोखिममा परेको छ। ताथलीकै गिरिटोलमा पनि टारजाली राखिएको गेबिङवाल समेत पहिरो गएको छ। विनाश नहुँदै, जनधनको क्षति नहुँदै जनताको सुरक्षाको निम्ति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, स्वास्थ्य बिमा 77 चैतबाट देशभरि लागू हुने र कार्यान्वयन गर्ने कुरो थियो। अहिले 45 जिल्लामा सीमित भएको सुनिन्छ, यस्तो किन? अस्पताल र स्वास्थ्य कार्यकर्तालाई बिमा रकम समयमा भुक्तानी नभएको तर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एउटा मध्यम स्तरको अस्पताल र स्वास्थ्य संस्थानको 2-3 करोड बिमा रकम भुक्तानी लिन बाँकी रहेको तथ्याङ्क बाहिरिएको छ। कोभिड-19 महामारी विरुद्ध सहकार्यको सिलसिलामा चिनिया कम्युनिस्ट पार्टीबाट नेपाल मजदुर किसान पार्टीलाई प्राप्त मास्क र hydrogen oxygen machine Bharatpur, Butwal, Dhangadhi, Gulariya, Tikapur, Banke, Surkhet, Dailekh, Achham, Kalikot, Jumla अस्पताल पुगेर हामीले हस्तान्तरण गऱ्यौँ र कतिपय अस्पतालमा स्वास्थ्य उपकरण पुग्यो, जनशक्ति पुगेन र राजधानीमा मन्त्री, सरकारका नेता र उच्च अधिकारीको वरिपरि बसेकाहरूले अवसर पाएको स्थिति यथावत रहेको हुँदा कतिपय जिल्लामा जनशक्ति अभाव भएको सुनियो र यस्तो हुनु भएन।
मान्यज्यू, समय छोट्याउनु होला।
र 3 जनाको शनाखतमा जन्मको आधारमा नागरिकता दिइएको छानबिन गर्नु जरुरी छ। त्यसपछि तिनका सन्तानलाई नागरिकता दिने बारे छलफल गर्न सकिन्छ। धन्यवाद।